राम नाम एक अंक है और सब साधन है शून्य। अंक गए कछु हात नहीं, अंक रहे 10 गुण।
क्या बात।
राम नाम भनेको के रहेछ, भगवान नाम भनेको के रहेछ भने अंक समान रहेछ। हामीले गरिने अरू सबै कर्महरू, पूजा आजा पाठ आदि आदि यी सबै भनेका के रहेछन्, शून्य बराबर रहेछन्। अब शून्यको पनि महत्त्व नभएको होइन रहेछ, शून्यको पनि महत्त्व छ। जिरोको कति बेला भन्दा त्यही शून्य हो, एकको पछाडि थपिदियो भने त्यही एकलाई 10 बनाइदिन्छ, होइन? त्यही एकको अङ्क हो, त्यही दुईवटा शून्य थपिदियो भने त्यही 100 बन्छ। यानि जिरोको त्यो शून्यको महत्त्व नभएको त होइन, तर त्यो शून्यलाई अभिमान आयो, त्यो जिरोलाई, त्यो शून्यलाई अभिमान आयो, ये मैले गर्दा यो 100 हजार लाख हुँदै गएको छ, मैले त्यागिदिन्छु भनेर अङ्कलाई छोडेर एक्लै बस्यो भने चाहे त्यहाँ बीसौँ शून्य जिरा किन नहुन्, त्यो जिरोको शून्यको शून्य हुन्छ अरे। त्यस्तै झैँ भगवानको नाम भनेको अङ्क रहेछ, हामीले गर्ने अरू सबै कर्महरू भनेका शून्य जस्तै रहेछन्। अब त्यो भगवानको नाम सँगसँगै कर्म पनि गर्यौँ भने 10-10 गुण अधिक फल बढ्दै जाँदो रहेछ। त्यही भएर त मैले बारम्बार यहाँहरूलाई भन्ने गर्छु नि, आमा भगवान नाम जप गर्नुहोस्, झोलीमाला लिनुहोस्, हरे कृष्ण भन्न सुरु गर्नुहोस् भनेको त्यही भएर हो। आफूले गरेका कर्महरू 10-10 गुण अधिक फल बढ्दै जाँदो रहेछ।